विष्णुले चाहिँ अलिकति उ गरे के, मेरो बहिनीलाई बहिनीसँग ऊ भएको थियो, अस्ट्रेलिया लैजान्छु भने यताउता उ गर्यो।
के गर्ने भन्छु? के कुरा गर्नुहुन्छ? सपना बनाएर स्याहार आउनु के भन्छु?
मुख हा गर्नु रक्सी खाएको मान्छे यसरी आउँछ र?
के कुरा गर्नुहुन्छ? मेरो छोरा गएको 17-18 वर्ष भयो। अब अहिले बल्ल आएको, अहिले आएर यही यताउता भयो।
17-18 वर्ष भएर त उसले लान सजिलो हुन्छ। तपाईँको अहिले आउँदाखेरि त उसले त्यस्तो गर्यो त नि।
के को त्यस्तो गर्दो र अनि मेरो अरू होला नि।
ए आमा, किन म ठ्याक्कै तपाईँको घरमै
यहाँ मेरो छोरी यत्रो हुन्छ त, अनि मेरो छोरीलाई यहाँ बहिनीलाई त ल होइन, उहाँ के को कसलाई न कसलाई के को भर परेको होला।
यस्तो नि त बहिनी र केटी त फरक पर्ने भयो नि त, गर्लफ्रेन्ड त होइन र? ल भन्नुहोस् त।
ए सरप्राइज। हजुर त्यो उहाँ के?
रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा। घरमा बालबच्चा भएको आफ्नो सोझो छोरोलाई दुईजना केटाहरू घरमा गएर तपाईँको छोराले मेरो बहिनीसँग लागेर बर्बाद बनायो भन्दाखेरि बिचरा ती सोझी आमालाई कस्तो भयो होला? यो रियाक्सन हेर्नुहोस्। को हुनुहुन्छ होला? हजुर,
माथि जाने हो हजुरहरू?
घरबेटी
उता त्यहाँ माथि उ त्यहाँ भट्टी उता छ, नभए माथि जानु न हुनुहुन्छ।
कहाँ हुनुहुन्छ? माथि नै?
हजुर माथि गएछ।
यहाँभन्दा नि माथि होला। जुत्ता खोलौँ। ओम कुमारीजी।
हजुर
ए हजुर,
हजुर भन्नु।
हजुर नै हो, हजुर नै हो।
हजुर नमस्ते। कुन मम्मी?
मम्मीलाई के मम्मी चाहियो?
कुन मम्मी?
म त
मान्छे।
हजुर
नमस्कार, बस्नु न हजुरसँग।
ल बस्नु। ए म त भित्र सुतेको थिएँ, बस्नु हजुरहरू बस्नु।
ए ठिक छ, होइन होइन हजुर बस्नु न, म बस्छु।
केटाकेटीले के न यो निकाल्ने। ल
के अरे हजुरसँग अलिकति बस्नु न, सिरियस कुरामै कुरा गर्नु थियो र।
हजुर भन्नु। के कुरा गर्नु थियो र?
मिसा हजुरको बुहारी होइन, विष्णु छोरा अस्ट्रेलियामा छन् होइन?
हजुर छ
तपाईँको विष्णुले चाहिँ अलिकति उ गरे के, मेरो बहिनीलाई बहिनीसँग उ भएको थियो, अस्ट्रेलिया लैजान्छु भने यताउता उ गर्यो।
के गर्ने भन्छु?
उनीहरूको अब लभ रहेछ भनौँ न।
के गर्नुहुन्छ नि? दुईवटा तिनवटा छोराछोरी आफू जत्रो भएन।
दुईवटा तिनवटा छोराछोरी भएकोले गर्दैन नि त, माया गर्दैन नि त।
बस्नु भाइ यहाँ ठाउँ छ कि किन?
होइन ठिकै छ, ठिकै छ, होइन त्यही गफ गरौँ भनेर हो। हेर्नुहोस् होइन,
भन्नु न, भन्नु भन्नाले कुरा गर्नाले के भयो र?
म त तपाईँको छोरा भनेर तपाईँ भठामा कुरा गर्न आएको, नत्र त म मिसाको घरमा जान्थेँ, हो कि होइन?
हो
यस्तो कुरा त पहिला तपाईँलाई भन्नु पऱ्यो नि त। अब के गर्ने तपाईँले भन्नु पऱ्यो।
कहाँ हो र हजुरको घर?
मेरो महेन्द्र पुल।
यहाँ मन्डा पुल।
हजुर,
ए
अब के गर्ने अब तपाईँले भन्नु पऱ्यो। हेर्नु होइन, हामीलाई चाहिँ अब कि बहिनी लिएर आउने भयो, बहिनी लिएर नै आइदिन्छु म त।
के कुरा गर्नुहुन्छ? सपना बनाएर स्याहार आउनु के भन्छु?
मुख हा गर्नु रक्सी खाएको मान्छे यसरी आउँछ र?
के कुरा गर्नुहुन्छ? मेरो छोरा गएको 17-18 वर्ष भयो। अब अहिले बल्ल आएको, अहिले आएर यही यताउता भयो।
17-18 वर्ष भएर त उसले लान सजिलो हुन्छ। तपाईँको अहिले आउँदाखेरि त उसले त्यस्तो गर्यो त नि, त्यही भएर त बहिनीलाई उ गर्यो, लैजान्छु भन्यो, उ गर्यो।
के गर्नु त अहिले आउँदा?
अहिले उहाँको चाहिँ कन्ट्याक्टै भएन।
हजुरको छोरीलाई, हजुरको बहिनी त्यहाँ जानु हो क्या न त बहिनी?
बहिनी मेरो छोरी त, मेरो बहिनी छोरी त बल्ल 15 हो। त्यही नलो र त यहाँ आएको त नि, लान्छु भनेर अलपत्र पार्यो त।
के को त्यस्तो गर्दो र अनि मेरो अरू होला नि।
ए आमा, किन म ठ्याक्कै तपाईँको घरमै?
यहाँ मेरो छोरी यत्रो हुन्छ त, अनि मेरो छोरीलाई यहाँ बहिनीलाई त ल होइन, उहाँ के को कसलाई न कसलाई घर वरपर
यस्तो नि त बहिनी र केटी त फरक पर्ने भयो नि त, गर्लफ्रेन्ड त होइन र? ल भन्नुहोस् त।
खै उतै कुरा आएर मलाई।
यस्तो हो कि आफ्नो सन्तान जसलाई नि प्यारो लाग्छ हेर्नुहोस् होइन, आफ्नो सन्तानले गरेको गल्ती अब सकेसम्म ढाकछोपै गरिन्छ हो किन?
अँ अँ
मेरो पनि त बहिनी हो नि त।
त्यहाँ विदेश लान्छु भनेर हो, अस्ट्रेलिया लान्छु भनेर।
विदेश अस्ट्रेलिया, हजुर,
फेरि त भेटघाट कहाँ भयो त यिनीहरू?
भेटघाट महेन्द्र पुलमै भएछ आउँदाखेरि। अहिले त फेसबुक सबै छ नि त, सामाजिक सञ्जाल छ हेर्नुहोस्।
अरू होला नि भाइ, होइन मेरो छोरो त अरू
कस्तो अरू होला भन्नुभएको भनेको के, नत्र घर किन चिनियो भनेको के? मिसाले दाइ पहिला उता नजानुहोस्, मेरो बेइज्जत हुन्छ, झ्याउ हुन्छ, पहिला घरमै कुरा गर्नु मम्मीसँग भन्ने हिसाबले त यहाँ पठायो त मलाई।
हुन्छ, मैले यहाँ बात गरौँ।
बात गरौँ न होइन, गरिहाल्नु पर्यो, यो त अलिकति सिरियस कुरा हो। हेर्नु
कहिलेदेखिको कुरा हो यो?
अब भयो होला यिनीहरूको 2-2.5 वर्ष त
बोल्न लागेको 2-4 वर्ष।
होला सायद है, अब मलाई नि डिटेल त थाहा छैन।
हजुरको बहिनीले के गर्नुहुन्छ त?
नर्स हो,
नाम?
नाम प्रिया।
हजुर?
प्रिया हजुर, प्रियासँग प्रेम लाग्यो।
प्रिया।
हजुरको दाइ हो कि दाइ त होला।
फेरि यो फोन नम्बर कसले दियो त हजुरलाई?
कसको फोन नम्बर?
मिसाले त्यही त पहिला यहाँ कुरा गर्नु भनेर मिसाले दियो के।
भाउजूसँग हजुरले कुरा गर्नुभयो अनि भाउजूले चाहिँ हजुरलाई यहाँ आउनु भनेर यहाँ आउनुभयो।
जस्तै हाम्रो कुरा भयो होइन, जस्तै म त मिसाकै घर गएँ भने त यहाँ नमजा हुन्छ नि त, मिस्टेक त यहाँको छोराले गरेको हो नि त। पहिला त मैले यहाँ कुरा गर्नु पऱ्यो नि त
खै भाइ, मलाई त केही थाहा छैन त्यस्तो त्यस्तो।
होइन? थाहा छैन भन्दा पनि अब के गर्ने भन्ने कुरा हो के।
पहिला त उहाँ दुईजनाहरूमा कन्फर्म हुन पर्यो, अब हामीलाई त अब
हो त्यही कन्फर्म हुनको लागि तपाईँले त बुझ्नु न, बुझ्नु सोध्नुहोस् होइन, कन्फर्म हो भने अनि बल्ल ठिक छ कहिले भेट्ने भेटौँ हामी, बहिनीलाई ल्याउनु पर्छ भने बहिनीलाई लिएर आउँछु।
के फेरि कस्तो अहिले आएको बेलामा हो?
हजुर त्यही त मैले भन्दैछु। अब उनीहरू कसरी भेटे मलाई थाहा भएन होइन।
अँ अँ
अब विष्णुसँग मैले नि कुरा गरेँ, उसले चाहिँ त्यति लान्छु होइन क्या।
अँ कुरा गरेर लान्छु भनेको हो।
अहिले चाहिँ
हजुरले फेरि दाइसँग कुरा गर्नुभयो कि नै त?
कुरा गरेँ त नि, कुरा गर्दाखेरि त्यति बोल्दैन, जे सक्छस् गर भन्ने टाइपले कुरा गर्नुहुन्छ क्या। अब जे सक्छस् त्यही
अनि भाउजूले चाहिँ के भन्नुभयो?
भाउजूले पहिला दाइ यता गएर कुरा गर्नु होइन, यो कुरालाई धेरै हल्ला खल्ला नगरौँ, पहिला यता गएर कुरा गरौँ के हुन्छ, त्यसपछि हामीले कुन बाटो लिनुपर्छ लिउँला भन्ने कुरा गर्नुहुन्छ भाउजूले।
हामी पहिला यता बुझ्छौँ अनि हजुरहरूलाई खबर गर्छौँ।
यता बुझ्छौँ, त्यहाँ हजुरलाई फोन नम्बर दिनु, त्यहाँबाट हजुरलाई फोन गर्नु।
हजुर मेरो त फोन नम्बर त अघि फोन गरेको थिएँ तपाईँलाई, उठाउनु भएन, त्यही हो।
हजुरलाई खबर
मैले त त्यो बाहिर गएको थिएँ, नसुनेर हो मैले उठाउँदा यहाँ छोरीले आज आउँछु को नि, अन्त सबैले गरेर रहेछ, मैले नि नउठाइदिएँ फोन गरेर
उहाँ बाहिर जानु नसुनेर होला।
ल ठिक छ, आमा सधैँ हुनुहुन्छ, मदर्स डेको शुभकामना हजुरलाई है।
गएँ। अँ ल कुरा बुझ्छौँ हामीले भाइ।
अब त्यही त हो, कुरा बुझ्नुहोस्, कहिले बोलाउनुहुन्छ त मलाई?
हामीले आज गर्नुपर्छ अनि हजुरलाई
अब उता कुरा बुझेर बोलाउँला का?
आजै गर्नु है, बरु भोलितिर मलाई बोलाउनुहोस्। बरु मेरो बहिनीको फोटो पनि देखाइदिन्छु तपाईँलाई, हेर्नु छ भने।
यहाँ अस्ट्रेलिया लाने भनेर त्यस्तो हो।
फोटो हेर्नु न। ल मदर्स डेको शुभकामना। आया
मैले फोटो हेरेँ।
ए सरप्राइज।
के अरे?
हजुर त्यो उहाँ के
ल
नआउने नआउने चाहिँ गर्नु पऱ्यो।
मदर्स डेको शुभकामना। बुहारी र छोराले उहाँ आमालाई यस्तो सरप्राइज पठाइराखेको छ।
ल ल ल के के भयो? क्या त्यो छक्काउँछ
छक्काको त हो यो अब।
उहाँ के के गर्नु त त्यस्तो नि भन्नुहुन्छ त हजुरले।
ल अब
नआउने नआउने जानु उता। हेर्नु न, मेरो छोरा अहिले यहाँ 15-16 वर्ष आँखा त गर्ने कति सातो पुत्लो लगाएको नि, यहाँ के गरेछ र भन्ने भन्नु परेन।
हो दाइ, ल रिङ्खाइ दाइ तपाईँको।
हो यो सरप्राइज हो त यो। Thank you यार।
हो त हुनु पाइन्छ अब।
ल ल ल, अब सरप्राइज हो ल।
दाइको कामै त्यस्तै हो आमा।
दाइको कामै त्यही छ।
मलाई हल्का डाउट लाग्थ्यो किनभने काँधे काँधे जस्तो
ल ल।
ल
यस्तो त कतिले छक्का खान् छक्का खाने।
म त यस्तो माया लिएर आएर छक्का छु त, मैले बहिनी लिएर आएर छक्का छु र थोडी होइन, यस्तो भएको त बहिनी लिएर आउँथेँ त होइन।
हो कि होइन? ल भन्नु त, थोरै म बहिनी लिएर यहाँ टाँसो लाउन आएको छु र? त्यस्तो भए त बहिनी बोकेर आउँछ त।
टाँसो लाउँदा आउँदा कुरा गर्नु होइन, आउँदा आउँदै
अनि बहिनी आउँछ त अनि यहाँ, अनि त्यस्तो भयो भने त अनि कहाँ म मात्रै आउँछु त नि।
होइन। ल महेन्द्र पुलमा गएर यस्तो यस्तो गरेर त्यस्तो नि भन्ने त नि।
महेन्द्र पुलमा भेटेको भनेपछि मैले के गरेँ भनेको छु र।
यहाँ बसेर कुरा यहाँ बस्नु।
ल ल, मदर्स डेको शुभकामना हजुरलाई है।
हजुर भन्नु।
केही होइन, छोरा र बुहारीले आमालाई मायाको कोसेली पठाउनु भएको, त्यो लिएर हामी आएको।
त्यसो भन्नुपर्छ बहिनी र
ल है त, दाइको घर हेर्दै हेर्दै दाइ घरमै आउनु
आया
तैँले चिनेर तँ फेरि कहाँ लुकेको जस्तो फेरि।
होइन के यस्तो उहाँबाट त्यो क्यामेराबाट समाएर आउनु, मलाई
म त दाइ देखेँ, म त भित्र थिएँ, फोन हेर्दै थिएँ।
यसो भन्नु त यहाँले त के भन्नु भने के के बिराम गर्नु आएछ तारी छोरा आएर भन्नु
हल्का हल्का
सबै सबै सुन्नुभयो, मैले के भन्छु भनेर उहाँलाई थाहा छ त।
सबैले थाहा
म यो यो भन्छु भनेर हजुरको छोरालाई भनेरै आएको छु त यहाँ।
हामी बुढाबुढीले त के के सोचिन्छ सोचिन्छ नि।
अनि बुढाबुढीलाई यो माया हो नि त, अनि छोरा बुहारीको होइन। मदर्स डेको शुभकामना। ल, अरू गिफ्ट पनि छ तल, हामी अरू गिफ्ट पनि लिएर आउँछौँ।
यस्तो मान्छे ल्याएर आउनलाई पैसा बिहानदेखि फोन नगरेको।
यसरी गर्दा छुट्टै मजा हुन्छ नि त, रमाइलो।
ए बा म त छक्क परेँ कि म त के बिटे किन त्यस्तो गर्छ र भन्छु के रे।
म पनि विश्वासै लाग्दैन।
अहिले भर्खर फोन गर्नुपर्छ नि, मैले नि यहाँ कुरा बुझेर गर्नु ल नि होला।
ल मिसा,
हस् त ल, thank you so much.
अहिले पछि गर्छु है।
हस् ल बाई।
बाह्रै बाह्रै भाइ बस्नु क्या, हजुर पनि फेरि ठाड।
ल ल, अनि उहाँ बस्यो भने कसरी रेकर्ड हुन्छ त नि यहाँ भनेको के? अघि नैदेखि बस्नु बस्नु भन्नुभएको छ, अनि त्यहाँ बसेर टक्क खिच्नु परेन उसले, होइन?
ए त्यस्तो होइन
ल, मदर्स डेको शुभकामना है।
ल ल ल ल बस्नु क्या, यहाँ भात खाएर जाने होला क्या, भात पकाउनु।
भात भर्खर खाएर आएको होइन, केही नखाने सामान छ, फेरि अर्को एक ठाउँमा गएर भिमात जानु छ क्या।
के खानुहुन्छ त?
आज बिहानदेखि हिँडेको हिँडेको।
ए पानी त खानु जानु, पानी ल्याइदिनु, पानी ल्याइदिनु।
अँ पानी खाऊँ बरु ल है।